नेपाली साहित्यमा गीत लेखन अनि गजल लेखनमा अग्रपंक्तिमा रहँदै आउनुभएका गीतकार एवं गजलकार हुनुहुन्छ दीपक विवश आँशु। दीपक विवश आँशु बुद्धवीर लामा तेह्रौं गीतमय साँझ कार्यक्रममा सम्मानित हुनुभएको छ। स्वदेश तथा विदेशमा रहेर नेपाली साहित्य सिर्जनामा अमूल्य योगदान दिए बापत उहाँलाई सम्मान गरिएको छ।
उहाँको प्रतिनिधि भई उहाँकै धर्मपत्नी श्रीमती सङ्गीता गुरुङ ताजपुरियाज्यूलाई यहाँ आएर आफ्नो पतिको सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलेसियामा रहेर पनि गीत र गजलकार उहाँका धेरै गीत गजलहरू रेकर्डिङ भइसकेका छन्। पूर्णिमा गजल सङ्ग्रह 2066 सालमै प्रकाशित भएको छ। पसिना र गजल सँगसँगै गरिरहनु भएको छ। वैदेशिक रोजगारी अनि मन बिसाउने गजल, गजल अर्थात् प्रेमिकासँगको वार्तालाप।
नेपाली गीत सङ्गीतको क्षेत्रमा गीत लेखन अनि गजल लेखनबाट निकै नै लामो समयदेखि योगदान दिँदै आउनुभएका झापाका दीपक विवश आँशु यतिखेर मलेसियामा हुनुहुन्छ। मलेसियामा रहे तापनि उहाँले नेपाली साहित्य सिर्जना गर्नमा कहिले कमी गर्दै आउनुभएको छैन। उहाँ अझ निरन्तर सबल भएर लाग्दै आउनुभएको छ।